हुँदैन, त्यतिकै कहाँ हुन्छ? यहाँ त्यस्तो गीत गाउनु थाल्यो भने त मनको गीत त यहाँ कति
हुन्छ मेयर साहब,
मैले कुरो नबुझेको हो कि बुझ्न बाँकी हो कि बुझ्नै पर्यो सर। एउटा कुरा, यो कर्मचारी नगर प्रहरी मेयर साहबले चलाउने हो कि प्रशासकीय प्रमुखले चलाउने हो? प्रश्न पारिदिनु न हामीलाई।
हामीले भनेको कुरा एजेन्डा अर्को बैठकमा पेश गर्ने भनेर निर्णय लेख्नु पर्ने एजेन्डा।
सुन्नु न, मोतीको भवन थियो, मोती भवन थियो, त्यो मोती भवन कसले भत्कायो, नगरपालिकाले माफ माग्नुपर्ने यस्तो कुराहरू छ होइन। यो त जटिल कुराहरू लिएर आउनु भएको छ फेरि होइन। अब त्यो कहाँ
यो एजेन्डा चाहिँ अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर चाहिँ निर्णय गर्नु नि त भइगयो त।
कुन त्यो एजेन्डै आएको छैन त, भोलि आउनुहोस्, भोलि आएर दिनुहोस् न त्यो एजेन्डा।
म राख्दैछु त गर्ने हो,
यस, तपाईँले लेखेर दिनुभयो सबैलाई होइन, अनि मैले प्रशासनलाई तोक लगाइदिनु पर्ने हुन्छ होइन।
ए नलाइकन नहुने हो।
अनि विधि हुँदैन, त्यतिकै कहाँ हुन्छ? यहाँ त्यस्तो गीत गाउनु थाल्यो भने त मनको गीत त यहाँ कति हस्, धन्यवाद।
हुन्छ मेयर साहब, भोलि लेखेरै तपाईँलाई
वृद्धि सम्बन्धमा मिति 81/2/23 गते चाहिँ नि प्रदेश सरकारबाट जारी भएको स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 80 को दफा चाहिँ नि 27 तथा सोही ऐनको दफा 4 को दफा 5 बमोजिम तहवृद्धिका लागि निवेदन पेश गरेका कर्मचारीहरूको गत आर्थिक वर्ष 3 वर्षको आर्थिक वर्ष 77 78, 78 79 र 79 80 को कार्य सम्पादन मूल्याङ्कनको नतिजाका साथै ऋण पुगेका निवेदकहरूले पेश गरेका कागजातको आधारमा मिति 81/4/14 गतेका सिफारिस समितिको निर्णयबाट तहवृद्धिका लागि सिफारिस गरेका तपसिल बमोजिमका कर्मचारीहरूको तहवृद्धि गर्ने भनेर चाहिँ 1 देखि 6 सम्म यी व्यक्तिहरूको चाहिँ नि पाँचौँदेखि छैटौँमा तहवृद्धि भई कायम हुने भने छैटौँमा चाहिँ नि र एउटाको तल डमर कुमारी कार्कीको चाहिँ चौथोदेखि पाँचौँमा भनेर चाहिँ गरौँ भन्ने प्रस्ताव यहाँ आएको छ।
1बाट लागु हुने गरी, 81/4/1बाट लागु हुने गरी।
धन्यवाद छ। 10 नम्बरमा जाउँ। भानुचोक वरिपरि मर्मत कार्यको भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा धरान 2 स्थित भानुचोक वरिपरि मर्मत कार्य को मिति 81/1/14 गते निर्णयअनुसार श्री पूर्णलक्ष्मी निर्माण सेवाबाट मर्मत कार्य भइरहेकोमा भानुचोक जस्तो व्यस्त स्थानमा ढलाइ गरी धेरै समयसम्म यातायात आवागमन रोक्न समस्या देखिएकोले कुल लागत अनुमानको 25.08% घटी हुने गरी मिति 80/12/1 मा स्वीकृत भएको भेरिएसन आदेश अनुसार गर्ने निर्णय गरौँ। सुरुको लागत चाहिँ नि 8,50,425 रुपैयाँ 85 पैसा भने भेरिएसन आदेशपछि कायम हुन आउने लागत अनुमान 6,33,162 रुपैयाँ 56 पैसा भन्ने छ।
देख्छु मालिक काम पनि गरिरहेको छ, एउटा कार्यविधि पनि होला नगर प्रहरीको, त्यो अनुरूपले काम गर्नु पर्यो। र यो सूचनाको के भन्छु भने हाम्रो प्रशासकीय अधिकृतज्यूलाई म के भन्न चाहन्छु भने यो सूचना तपाईँले पहिल्यै निकालिसक्नु भएको छ र तपाईँले अरू कुरा योभन्दा अगाडि आउँदैछ के केहरू होइन, बिदाको कुराहरू आउँछन्, तपाईँहरूले के चाहिँ सल्लाह दिनुहुन्छ हाम्रो नगर प्रमुखलाई? यस्तो नजिरहरू बसाउँदै जाने हो? हाम्रो नगर प्रमुख बदनाम हुनु भनेको हामी समग्र बदनाम हुने हो। यहाँ अगाडि आउँदैछ बुदामा कुराहरू, तर त्यसको विषयमा पनि भन्छन् होला होइन हाम्रो कार्यपालिका सदस्यज्यूहरूले, हाम्रो नजिर बिग्रिँदैछ है। सबै महाशाखाका प्रमुखहरू एउटा सल्लाहकार जस्तै हो क्या हाम्रो नगर प्रमुखको। तपाईँहरूले सल्लाह चाहिँ के दिँदै हुनुहुन्छ हाम्रो नगर प्रमुखलाई? कि धमिलो के अरे पानीमा माछा मारे जस्तै काम चाहिँ नगर्नु न, हाम्रो सम्बन्ध बिग्रेको जस्तै बनाइदिनुहुन्छ बजारमा, त्यो त छैन नि हाम्रो। तर पनि तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ भने एउटा धमिलो पानीमा माछा मारे जस्तै किसिमको चाहिँ प्लिज नगरिदिनु होला होइन। त्यही कारणले यो नगर प्रहरीको यो सूचना मैले पनि पढिसकेको हो। मैले त के सोचेँ भने फेरि 5जना थप्न आँटेको कि भनेर सोचेको थिएँ क्या, तर यो 26 दिन अगाडि प्रकाशित भइसकेको छ। र अर्को कुरा आउँदै गरेका बिदाको कुराहरूमा पनि एउटा नजिर बसाउने कुराहरू हुन्छ, यो कुरा चाहिँ गम्भीर छ, राम्ररी सोचेर सल्लाह दिने गर्नु होला। हस्, धन्यवाद।
ल अब उसमा जाउँ है त, अब उसमा जाउँ हजुर,
यो चाहिँ हाम्रो होइन, भूपेन्द्र सरले जवाब दिनु पऱ्यो नि त, उहाँले जवाब दिनु
त्यही
निर्णयमा जाउँ।
पऱ्यो, उहाँले सूचना निकालेको छ, उहाँले टालेको छ, उहाँको सिग्नेचरले यो त गर्नु पऱ्यो भूपेन्द्र सरले, उहाँले चाहिँ गर्नु पऱ्यो।
के अरे कन्क्लुजनमै जान खोजेको मैले एकमुष्ट अभिवादन गरेँ, सबैलाई नमस्कार गरेँ। यो नगर प्रहरीको विषयमा सबैजनाले आफ्नो राय राख्नु भएको छ, सबैको रायलाई सम्मान गर्दै मैले एकदम कन्क्लुजन मात्रै मैले भन्न खोजेको, धरानको आवश्यकता कति हो नगर प्रहरी, त्यसको अध्ययन गरौँ। पटक पटक 5 जना 7 जना थप्ने भन्दा पनि कति आवश्यकता हो त्यो अध्ययन गरौँ। अध्ययन गरिसकेपछि अनि त्यसले दिएको प्रतिवेदनको आधारमा एकमुष्ट थप्ने काम गरौँ। त्यसले आज यो एजेन्डा चाहिँ यसलाई यहीँ थाती राखेर त्यो अध्ययन कति आवश्यकता हो त्यो अध्ययन गरेर अर्कोपल्टको चाहिँ कार्यपालिका बैठकमा पेश गर्नको लागि मैले अनुरोध गरेँ।
2081 4 महिना 22 गते खुलेको छ। भूपेन्द्र सरको सिग्नेचर उहाँले जवाब दिनुपर्छ है, म चाहिँ भनिरहेको छु, उहाँले दिनु पऱ्यो पहिला,
के अरे
ठिक छ, म यो विषयमा
उहाँले दिनु पऱ्यो, उहाँले।
ल तपाईँ पहिला बोल्नु।
ठिक छ। अब मैले अघि पनि सम्बोधन गरेँ, मैले सम्बोधन सर्टकटमा यो एउटा अगाडि मेयर साहबले कस्तो सल्लाह दिनुहुन्छ भन्ने एउटा क्वेसनको विषयमै मैले बोल्न चाहेँ। यो एउटा गाडी मर्मत, आइस गाडी रहेछ होइन, त्यो मर्मतको लागि चाहिँ यहाँ किन आयो भन्नुहुन्छ भने आएछ अथवा आयो। हामीले कतिपय कुराहरू यहाँहरूसँग चाहिँ छलफल गर्दाखेरि धेरै कुराहरू जानकारीमा आउनुपर्छ, हामीलाई चाहिँ अग्रिम जानकारी हुनुपर्छ भन्ने विषय यहाँहरूले राख्नुभएको एकदम जायज छ। अब कार्यालय सञ्चालनको सिलसिलामा कतिपय कुराहरू म प्रमुख प्रशासकीय अधिकृत र मैले गर्नुपर्ने र प्रमुखज्यूले दिनुभएको निर्देशनलाई सहजीकरण गरेर कार्यपालिकामा पनि मैले चाहिँ समायोजन गर्नको लागि धेरै कुराहरू चाहिँ यसरी प्रस्तावको रूपमा पनि आउँछन्। अब समस्या के हो भने प्रशासकीय अधिकृतले पाएको अधिकार मात्रै अख्तियार प्रत्यायोजन गर्दाखेरि यो विषय चाहिँ अब किन आएन, हामीलाई जानकारी किन भएन भन्ने प्रश्न आउँछ होला जस्तो लागेर नै कतिपय प्रस्तावहरू आएका हुन्। यो गाडी मर्मतको सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृतलाई दिएको अधिकार र पछि आइसकेपछि मलाई पनि सहजीकरण गरिदिनुहुन्छ होला भन्ने विषयले तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ होला, हाम्रो नगरको चाहिँ एउटा सम्पत्ति हो, यसलाई चाहिँ संरक्षण गर्नुहुन्छ होला, गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट चाहिँ अलिकति आश्वासन आउँछ र चाहिँ सहयोग हुन्छ भन्ने अपेक्षा गरेको थिएँ। ठिक छ, अब यो विषयमा मैले यति नै भने। अब कासको चाहिँ विज्ञापन आयो भन्ने विषयमा चाहिँ कास हामीसँग औषधि कुट्ने हाम्रो स्वीकृत बजेट सङ्घीय बजेटबाट आएको छ, यसलाई कार्यपालिकामा किन चाहिँ नभन्ने भनेर विषयमा मात्रै ल्याएको हो। अब दुईजना चाहिँ हाम्रो कास कार्यालय सहयोगीहरू करारका साथीहरू पहिला को अवस्थामा कतिपय अवस्थामा खाली भएकोले गर्दाखेरि सूचना निकालिएको हो। अब यो नयाँ थप्न खोजेको पनि होइन। त्यसले गर्दाखेरि मैले पाएको अधिकार यहाँहरूसँग सेयरिङ गरौँ भन्ने हिसाबले चाहिँ कार्यपालिकामा यो सम्मानित कार्यपालिकामा ल्याएको हो। यहाँहरूले कसरी बुझिदिनु भएको छ, त्यसकारण मैले चाहिँ यसरी चाहिँ यहाँहरूसँग निवेदन गरेँ। अब नगर प्रहरीको व्यवस्थापन सम्बन्धमा यहाँहरूले निकाल्नु भएको विषयहरूलाई चाहिँ छलफल गरेर आगामी कार्ययोजना बनाउँदाखेरि एकदम राम्रो सुझावहरू आएको छ र यसलाई चाहिँ नगर प्रमुखज्यूले पनि र कार्यपालिकाले पनि दिनुभएको सल्लाह सुझाव अनुसारै हुनेछ। अब यो सूचना कसरी आयो भने बजेटको व्यवस्थापन भएको छ, हामीले नगरसभाबाट स्वीकृत गरिसकेका छौँ। अब यो कार्य चाहिँ सहज रूपमा जान्छ होला, यहाँहरूले चाहिँ ठिकै छ, राम्रै गरेछौ, हामीलाई पनि जानकारी देऊ भनेर भन्नुहुन्छ होला भनेर चाहिँ प्रस्ताव आएकै हो। बजेट छुटिसकेपछि हामीले सूचना निकालेर यहाँहरूले भने जस्तो तपाईँहरूले आदेश दिनुभयो, तपाईँहरूले गर्नुहोस् भनेर भन्नुहुन्छ भने त अब हामीले सूचना निकाली नै हाल्यौँ। अब यसलाई चाहिँ सम्मानित कार्यपालिकालाई चाहिँ सम्मान गर्नुको लागि ल्याएको हिसाबले गर्दाखेरि यहाँहरूले त्यसरी चाहिँ बुझिदिनु हुन भन्ने अनुरोध छ। अर्को कुरा निर्णयहरू चाहिँ हामीले पठाएको छैन भन्ने विषयमा चाहिँ जस्तै 10 को अध्यक्षज्यूले भन्नुभयो साउन 17 गते हामीले मेल गरिसकेका रहेछौँ हाम्रो चाहिँ कम्प्युटर अपरेटर भाइले र प्रशासनबाट पनि त्यो जानकारी भएको छ। यहाँहरूको वडा सचिव अथवा यहाँहरूको सचिवालय वडामा पनि हुन्छ होला होइन?
यो लास्टमा बैठक आएको छैन भूपेन्द्र सर, यो लास्टमा हाम्रो कुन बैठक आएको छैन।
हजुर, 6 गतेको
पठाएको छ सर,
ठिकै छ।
उहाँहरूले पठाइसके भनेर भन्नुभएको छ। त्यस कारणले
पठाएको छ।
गर्दाखेरि कतिपय कुराहरू प्रशासकीय अधिकृतले गर्ने कामहरूलाई पनि यहाँहरूसँग सेयरिङ गरौँ र यहाँहरूले चाहिँ मलाई सहयोग नै गर्नुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले प्रस्तावहरू कतिपय मेयर साहबलाई पनि जिकिर गरेर राख्ने गरेको छु। ठिक छ, मैले चाहिँ नि अब त्यो किसिमको गल्ती भयो भने अब सजाय के गर्नुपर्ने हो र मैले पाएको अधिकार मैले प्रयोग गर्नुपर्ने हो भने पछि प्रश्न उठ्दैन भने यहाँहरूसँग चाहिँ मैले यही प्रस्ताव राखेँ। हस्, धन्यवाद।
होइन, अब किन ल्याउने?
म मलाई यो विषयमा नि नगर प्रहरीको कुरा उठ्यो।
मैले कुरो नबुझेको हो कि बुझ्न बाँकी हो कि बुझ्नै पर्यो सर। एउटा कुरा, यो कर्मचारी नगर प्रहरी मेयर साहबले चलाउने हो कि प्रशासकीय प्रमुखले चलाउने हो? प्रश्न पारिदिनु न हामीलाई।
यो त तपाईँ हामी सबैले चलाउने हो। र तपाईँले जहाँ जहाँ आवश्यक छ, जस्तै तपाईँहरूले भन्नुभयो नि भानुचोकमा आवश्यक छ, कुन तरकारी बजारमा
सबैले सुन्नु न, मैले बुझेको चाहिँ कर्मचारी नगर प्रहरी तपाईँको निर्देशनमा चल्ने हो जस्तो लाग्छ है मेयर साहब।
हजुरलाई थाहा छैन होला कहाँ कहाँ छ नगर प्रहरी, कहाँ कहाँ छ भनेर तपाईँलाई थाहा छैन होला। प्रश्न कुरा भनिदिनुहोस् न तपाईँले।
स्याडुल पठाएको छ।
तपाईँले प्रश्न कुरा भन्नु, तपाईँलाई थाहा छैन होला कहाँ कहाँ छ भनेर तपाईँलाई ल भन्नुहोस् त,
तपाईँले चलाउने हो कि जस्तो चाहिँ लाग्छ है मेयर के अरे सर तपाईँलाई।
यसलाई नगर प्रहरीको इन्चार्जबाट तपाईँहरूको कार्य सेड्युल दिनुहोस् भनेर चाहिँ दिएको भनेको छ। उहाँहरूले प्रत्येक दिन लेख्नु पनि हुन्छ।
कहाँ कहाँ छ भन्नुहोस् त ल।
अब सबै कुरा कण्ठ त मलाई थाहा हुँदैन। सुन्नुहोस् होइन, त्यो होइन, त्यस्तो कुरा अध्यक्ष के गर्यो भने प्रत्येक दिन नगर प्रहरीको उनीहरूको रजिस्टर मेन्टेन भएको हुन्छ, त्यो कुरा हामीले प्रमाणित गर्नुपर्छ।
छातीमा हात राखेर भन्नुहोस् ल, अहिले भन्नुहोस् त। कुरा गर्नु
र त्यो कार्य सेड्युल चाहिँ हामीलाई मलाई पेस गरिसकेको छ। कहाँ कहाँ छ भन्दाखेरि जस्तै अब यहाँले भन्नुभयो नि जलाधार क्षेत्रको संरक्षणको लागि, अनि यो माथि यो आँपगाछीमा चाहिँ नि जुन बस बिसाउने गरेर चाहिँ फोहोर मैला हुन्थ्यो नि हाम्रो खानेपानीको त्यो मुहानलाई प्रदूषण हुनेर हुन्छ भनेर त्यहाँ संरक्षणको लागि पनि त्यहाँ पनि पठाएको होला, त्यहाँ पनि छ।
ठिक छ, त्यो कुरा उहाँले होइन, मैले उत्तर दिने हो।
त्यसले गर्दाखेरि यी कुराहरू छ।
होइन मेयर साहब, सिस्टमको मात्रै कुरा गरेको हो, चाहिन्छ आवश्यक।
ठिक छ, होइन ठिक छ। यसलाई रिभाइज गरेर अझै योभन्दा राम्रो बनाएर गर्दाखेरि त के भयो र यहाँहरूको।
तिनवटा बिल मिलाएर ल्याउँ न भन्यौँ कि प्रशासनिक एचआर पनि छ, जो प्रशासनले आफै पनि एचआरसँग सम्बन्धित हुन्छ, त्यो समितिले सिफारिस भयो कि भएन त्यो गाडी बनाउने बेलामा
कोटेसनबाट गर्ने
अब
समिति हामी किन गठन गर्दैनौँ?
गाडीको त सक्यो नि,
ठिक छ, प्रश्नलाई कन्सिडरेसनमा लिइयो। अब मैले थोरै यहाँको जिज्ञासा प्रश्नको होइन संक्षिप्तमा उत्तर दिन चाहेँ ल। सबैभन्दा पहिला चाहिँ अब यो विषयहरू किन यहाँ आयो है, यो गाडी बनाउने कुरा, नगर प्रहरीको छैन के अरे यो सूचना निकालेको कुरा किन यहाँ आयो भन्दाखेरि हाम्रो भूपेनजीले उत्तर दिइसक्नु भएको छ, जानकारी गराउँ भन्ने चिज हो। म यहाँहरूलाई जानकारी गराउँ, बजेटमा नगरसभाले बजेट नगरसभाले सम्बोधन गरिसकेपछि होइन, अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ कार्यक्रम अगाडि बढ्छ, योजना अगाडि बढ्छ। त्यसलाई फेरि यहाँ लिएर अनुमोदन गरेर राख्नु पर्दैन क्या। 5 जना नगर प्रहरीको बजेट हामीले छुट्याइसकेपछि त्यो बजेटलाई नगरसभाले पास गरिसकेको हो नि होइन? अनि नगरसभाले पास गरिसकेको होइन, मैले उत्तर त्यही त, मैले उत्तर त्यही त उहाँले भन्नुभयो त, अब म उत्तर दिँदैछु नि त
पास गरेको हो कि मेयर साहब? तर यसलाई किन ल्याउने त? नल्याउनु नि, राख्नु नि, यसलाई राख्नु,
आज चाहिँ बैठकमा
यहाँ होइन। यहाँहरूको
नल्याउनु नि, यो
पास गराएर
कुरा मैले 1 घन्टा लगाएर सुने,
विवादीय नल्याउनुहोस् न।
आज बैठकमा पास गराएर भोलिदेखि चाहिँ कार्यान्वयन गरेर सूचना भोलिदेखि निक्लिनुपर्छ।
1 घन्टा सुन्नु न, 1 घन्टा लगाएर मैले
24 घन्टा 24 दिन
यसलाई तानिदिनुहोस् न मेयर साहब, यसलाई तानिदिनु।
तपाईँहरूको कुरा सुन्नु न, तपाईँहरूको कुरा मैले 1 घन्टा लगाएर सुने।
निर्णय गराएर हुन्छ।
अब मेरो कुरा तपाईँहरूले 5 मिनट लगाएर सुन्नुहोस् न,
होइन, अघि मलाई स्ट्रिक्टली बोल्नु भयो नि त, बोल्नु दिनु भएन बिचमा। अघि म बोल्दा बोल्दा बिचमा बोलिदिनु भयो तपाईँ।
होइन बिच के अरे सुन्नुहोस् यहाँ, अब 5 मिनट लगाएर सुन्नुहोस्। बजेट नगरसभाले अनुमोदन गरिसकेपछि त्यो बजेट अनुसारको कार्यक्रम हुनका लागि कार्यपालिकाले अनिवार्य रूपमा जानकारी गराइराख्नुपर्ने आवश्यकता पनि छैन क्या। छ भने कुन चाहिँ ऐन कानुन र कार्यविधिमा छ भनेर यहाँहरूले भन्नुहोस् है।
ठिक छ मेयर साहब, यसलाई तानिदिनु नि त, यसलाई तानिदिनु न मेयर साहब, यसलाई तानिदिनु नि त, यसलाई
अब यहाँ सुन्नुहोस्, ठिक छ, यो कुरालाई तपाईँहरूले पास गरे पनि नगरे पनि
तपाईँले तानिदिनु, यो 12 नम्बर र यो 15 नम्बर तानिदिनुहोस् न, तपाईँको अधिकार छ।
तपाईँको बेलामा नगरौँ, हामी तपाईँले नगरौँ होइन।
होइन,
यो विवाद हुने तरिकाले नगर्नु न।
त्यो निर्णय तपाईँको हो। सुन्नु सुन्नु अध्यक्ष, उहाँले भन्नुभएको कुरा हामी स्क्रिन समितिमा छौँ नि त।
यो
हो,
5जना नगर प्रहरीको लागि छुटेको बजेट कुन चाहिँ मतलब भेषज अधिकारी सरले बोल्नु पऱ्यो। यहाँ हामीले कहाँ सही गरेका छौँ? चोर पाराले घुमाउरो पाराले ल्याएर बजेट ल्याउने अनि अहिले आएर
हामीले सही गरेका छौँ।
तपाईँको
सूचना निकाल्ने पहिला, अनि आज ल्याउने हामी पास गर्दैनौँ। तपाईँको उत्तर चाहिएन होइन, त्यो विषय नल्याउनुहोस् यहाँ, यो हटाइदिनु पऱ्यो।
ल ठिक छ, तपाईँले नगर्नुहोस् न, भएको त भएको त होइन। अब जहाँसम्म नगर प्रहरी कहाँ कहाँ अराएको छ भन्ने कुरा छ होइन, कहाँ कहाँ अराएको छ भन्ने कुरा छ।
तपाईँको जवाब दियो, तपाईँको
अब जलाधार संरक्षणमा नगर प्रहरीलाई किन मैले खटाएँ भन्दाखेरि बजारमा त अरू प्रहरी पनि छौँ होइन, अरू प्रहरी पनि छन्, मान्छे पनि छौँ, जनप्रतिनिधि पनि छौँ, जनप्रतिनिधि पनि छौँ, जनप्रतिनिधि पनि छौँ होइन।
अरू प्रहरी चाहिन्छ भने किन स्थानीय सरकार
जलाधार क्षेत्रलाई चाहिँ हामीले संरक्षित नगर्ने।
होइन, अब अर्को
अब यहाँहरूले भन्नुभयो होइन, उत्तर सुन्नुपर्छ यहाँहरूले प्रश्न गरेपछि।
तपाईँको उत्तर यो प्रश्न
अब खानेपानी व्यवस्थापन बोर्डबाट एउटा कर्मचारी सिभिल राख्नु नि भन्नुहुन्छ।
एउटा 50जना चाहिन्छ तपाईँ।
तपाईँ हामी सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ हामी सिभिल लुगा लगाएको मान्छेले होइन कोही मान्छेलाई हामीले कन्ट्रोल गर्न खोज्दाखेरि ऊ हामी माथि हातपात गरेर आउँदैन, आउँछ कि आउँदैन?
ए नगर प्रमुख त्यो पनि
त्यसले गर्दाखेरि एउटा वर्दीको होइन, एउटा वर्दीको त सम्मान हुन्छ नि त नागरिकबाट भन्ने हेतुले हामीले चाहिँ नि तपाईँको त्यो आँपगाछीमा म आउनुभन्दा पहिला कस्तो थियो यो हालत, 100वटा बाइक जहिले
होइन। नगर प्रमुख
होइन, अहिले राम्रो छ मेरो साथको, सबैलाई थाहा छ।
हुन्थ्यो त्यहाँ होइन, झगडा हुन्छ।
16मा जाउँ न अब यो
त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँ प्रयोग गर्नुपर्ने स्थिति हो।
16मा जाउँ न अब, लामो भइसक्यो।
अब हजुर लामो समय धेरै खर्च
अब धेरै लामो कुरा नगरौँ होइन, ठिक छ। के अरे 16मा खारेज त हुँदैन त्यो, के अरे 16मा चाहिँ जाउँ न, 16मा चाहिँ जाउँ न, 16मा गएँ है म।
हामीले गरेनौँ।
पालिका गान सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवासीय समृद्ध सहर भन्ने मूल नारासहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम, संस्कृति लगायतका विशिष्टता र मौलिकता झल्कने पालिका गान रचना गरी पेश गर्नका लागि राष्ट्रिय स्तरका पत्रपत्रिकामा 15 दिने सूचना प्रकाशित गरौँ र प्राप्त रचनाहरूमध्ये उत्कृष्ट रचना छनौट गरेर होइन तपाईँको छैन नगर प्रमुखको संयोजकत्वमा विज्ञ के अरे सदस्य विज्ञ के अरे यति यति जनाको विज्ञ समिति सदस्य समिति चाहिँ नै गठन गरी उक्त समितिबाट पालिका गानका लागि पेश भएको रचनाहरूमध्ये उत्कृष्ट रचना भएको लाई चाहिँ नै पालिका गान छनौट गरी एउटा गीत बनाऊ कि भन्ने हो। यो गाउँपालिका साँगुरीगढी गाउँपालिका गइयो अस्ति, जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राष्ट्रगान पछाडि चाहिँ पालिका गान पनि बज्दो रहेछ क्या, त्यो देखेर चाहिँ त्यसो गरौँ कि भन्ने यहाँ मैले राखेँ।
अब यसमा सुझाव आयो, सबै साथीहरू सुन्नु, अहिले मैले राखेको कुरा यो विरोध होइन है। नगर प्रमुखलाई धन्यवाद। यसरी हुनुपर्छ है, नगर प्रमुख डाइनामिक तरिकाले खोज गर्दै नयाँ कुरालाई स्थापित गर्न जानुपर्छ। तपाईँलाई धन्यवाद। तर नगर प्रमुख भनेको चाहिँ निर्णायक ठाउँमा चाहिँ सदर गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँ आज प्रस्ताव पेस गर्दै हुनुहुन्छ, किन धनकुटाको कुरा गर्ने? सुनसरीको चाहिँ नि 12 तहमा रामधुनीले गरेको छ। यी रामधुनी हामी धनकुटा त अन्तर तह भइहाल्यो, रामधुनी नगरपालिकाले सुरु गरेको छ, इलामले गरेर ठाउँ ठाउँ गरेको छ। नेपालको संविधानको धारा 296 स्थानीय सरकार संविधान ऐनभित्र यो गर भन्ने छैन। हामी पनि स्थानीय सरकार भएको हैसियतले नगर प्रमुखले ल्याउनु भयो, तर यसलाई नगर प्रमुखज्यूले अर्ली ल्याएको कुराले मूल्याङ्कन गरेर ओके भन्ने
मैले मूल्याङ्कन गर्ने हो, कोअर्डिनेसन मात्रै गरिदिएँ।
यसरी मेरो कुरा सुन्नुहोस्, तपाईँ ल्याउनु भयो आफ्नो कुरा सुनिदिनु न। त्यसले गर्दा विज्ञ अघि मैले भने धरान म बाटो छु, मै जान्ने मै हो भन्ने ममा घमण्ड होला, तर बिर्सिनुपर्छ हामीले। धरानमा अहिले 5 वर्ष नेतृत्व लिएका छौँ आज, अब चाहिँ नि 2.5 वर्ष पछाडि हामी कहाँ पुग्ने हौँ, फेरि दोहोऱ्याएर आउँछौँ कि? त्यसले गर्दा त्यो मूल्याङ्कन धरानले गर्ने हो। मभन्दा कति गुणा विज्ञहरू यहाँ छन्, उच्च धेरै मेयर हुनुहुन्छ, मन्त्री मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, मान्य सङ्घीय सभासदहरू, सङ्घीय सांसद, प्रदेशका मान्य सांसदहरू हुनुहुन्छ।
के केही थाहा भएन।
त्यति मात्रै नभएर सरकारी क्याम्पसहरू नेपाल सरकारमै नभएको एउटा नेपाल सरकारकै एउटा स्वामित्व रहेको क्याम्पस यहाँ छ। अत्यन्त विज्ञ डक्टरहरू, विज्ञ विद्वानहरू भएको हुँदा उहाँहरूबाट पोख्त आदरणीय व्यक्तित्वहरूको समिति बनाउँ, 5जना समिति बनाउँ। उहाँले पेस गरेको कुरा तपाईँले समन्वय गरेर अनि ल्याएर हामीलाई ल्याउनु होला न, हामी नै भन्दैनौँ, सबैले लाइभ हेरिरहेको छ। नगर प्रमुखले ल्याएको कुरा सबै यहाँ चाहिँ नि के भयो इग्नोर, हामीले विरोध होला, त्यसो हुँदैन। 5जना समिति बनाउँ, हुनुहुन्छ यहाँ डाक्टर टङ्क नेउपाने, डाक्टर चाहिँ नि राजेन्द्र शर्मा, प्राचार्य चाहिँ नि अम्बिका सोमाम्फे, अनि पूर्व प्रदेश प्रमुख भइसकेका गोविन्द तुम्बा, यस्ता यस्ता दिग्गज व्यक्तित्वहरू छानेर 5 देखि 7 जना बनाउनुहोस्।
यिनीहरूलाई केही आउँदैन।
त्यसो गर्दा पत्ने खालको हुन्छ। यसो गर्दा नगर प्रमुख त ओहो कडा पो हुनुहुन्छ क्या हो। हामीले दिएको सुझाव हजुरको श्रेय तपाईँले पाउने हो नि, तर तपाईँ आफै चाहिँ नि प्रस्ताव गर्ने, तपाईँ आफै कोही त्यो पक्ष हामीले गरेको हाम्रो धरान आज न्यूनतम तिसवटा भन्दा सुन्नु नि, 30वटा भन्दा माथि कार्यविधि बनाउनु पर्ने आज 8वटा पक्रेको छौँ।
गोविन्द तुम्बालाई चाहिँ उसैलाई जान्दैन म।
किन भन्दाखेरि प्रदेश सरकारले बनाएको चाहिँ नि कानुन मस्यौदा समिति बनाउँदाखेरि नगर प्रमुख म आफै बस्छु भन्नुभयो। त्यहाँ चाहिँ नगर प्रमुख या उपप्रमुख हुने भनेर ऐनमा छ। नगर प्रमुखज्यू त अभिभावक यहाँको त हाम्रो आदरणीय अभिभावक तपाईँको त भोलि सदर गर्ने खम्बा हो भन्दाखेरि होइन म बस्छु, विवादको कारणले एउटा ऐन बन्नु सकेको छ। रुइएको छ धरान, होला कामहरू गरिएको छ, सबैले धरानमा नगर प्रमुख घरघरा साम्पाङ त्यो काम गर्नुपर्छ गरिएको छ। खै त हामीले गर्ने कामहरू धरानमा तपाईँको पालामा हात खुट्टाहरू कहाँ कहाँ के के लागे विडम्बना छ। 2.5 वर्ष बाँकी छ नगर प्रमुखज्यू। त्यसले गर्दाखेरि 5 जनादेखि लिएर 7 जनासम्मको अत्यन्तै राम्रो कुरा हो यो धरान गान। कति राम्रो, हिजो हामीले प्रस्ताव यसो हेऱ्यो, धरान गान अचम्म लाग्यो। राष्ट्रिय गान त गाउन सकेको छैन। यहाँ हामीले बैठक बस्नु पूर्व राष्ट्रिय गान गाउनु पर्थ्यो, राष्ट्रिय गान बिर्सिसक्यो। कुनै कुनै नगर प्रमुख वडा अध्यक्षहरूलाई सोद्धाखेरि, पत्रकार सोद्धाखेरि के हो भन्दा खै साथोका के के हामीले प्राप्त गरेको नेपाल सरकारले तय गरेको घोषित राष्ट्रिय गान अहिलेसम्म एक्लै गाउनु सक्छौँ कि सक्दैनौँ? धरान गान आयो, कति राम्रो कुरा आयो। स्थानीय सरकारको मूल्य मर्मत अझै ल्याउनु भयो। हामी नै भन्दैनौँ, तर समिति बनाऊ। आज समिति बनाएर जानेर त्यसले पेस गर्ने पनि ओके
यस्तो छ, यसमा चाहिँ यो के अरे यस्तै लेख्नु भनेर मैले भने होइन। अब ड्राफ्ट गर्ने क्रममा प्रशासनले लेख्ने संयोजन गर्नु भनेर चाहिँ दुईवटा अर्थ हुँदो रहेछ हौ। यसको चाहिँ एउटा चाहिँ हुँदो रहेछ समितिको नेतृत्व गर्नु भन्ने अर्थ लाग्दो रहेछ, त्यो राजनीतिक हिसाबले हामी हेर्दो रहेछौँ। अर्को चाहिँ संयोजक भनेको चाहिँ जोड्ने काम गर्ने तत्त्व अथवा व्यक्तिलाई चाहिँ संयोजक भन्दो रहेछ। त्यसले गर्दाखेरि संयोजक भनेर चाहिँ त्यहाँ बुझ्नुपर्ने स्थिति छ है। ठिकै छ, यो यसको लागि के गर्नुपर्ने हो होइन, सोचौँ न ल, सोचौँ सोचौँ। अब यसको लागि को को कहाँ कहाँ के के राख्नुपर्ने राखौँला होइन। अहिले यसो गरौँ, पालिका गान बनाउने भन्ने निर्णय पास गरौँ, तर समिति बनाउने को को राख्ने भन्ने बारेमा चाहिँ फेरि हेरौँला नि त होइन। त्यो गरौँ।
यसलाई अर्को बैठकमा लैजाउँ न।
यस्तो नि त, सुन्नु न फेरि पालिका गान बनाऊ, पालिका गान गर्ने भन्ने निर्णय गरौँ।
समिति बनाएर
समितिमा हामीले फल्ना फल्नालाई राख्छौँ भनेर उहाँ मान्नु भएन भने के गर्ने? त्यो चाहिँ त्यो प्रस्ताव लिएर चाहिँ त्यो समितिको प्रस्ताव चाहिँ होइन अर्को बैठकमा पेस गरौँ न त। कि तपाईँहरूले छलफल गरिसक्नुभयो त उहाँहरूसँग?
समिति बनाएर पालिका गान बनाउने भनेर चाहिँ लेख्नु।
पत्र काट्दा हुन्छ नि, जानकारी पत्र काट्ने, उहाँहरूले इच्छा नभएमा यहाँ सम्पर्क गर्नुहुन्छ, भएमा नि सम्पर्क गर्नुहुन्छ।
होइन, त्यसो भन्दा नि अर्को कार्यपालिका बैठकमा फेरि यो एजेन्डा ल्याएर उहाँहरूसँग
अलिकति त्यसमा भाषा छन्द सबै कुराहरू मिलाउन सक्ने मान्छेहरू छान्नु पऱ्यो। त्यो किसिमले
होइन, चारजना अध्यक्षज्यूले भन्नुभयो नि विज्ञ हुनुहुन्छ यसमा, अझै मैले दुईजना थपेँ।
अनि
यसमा अब हुन्छ नि,
त्यसमा त यस्तो छ कि ती व्यक्तिहरू जसको नाम हामीले लिँदैछौँ उहाँहरू को के हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा, त्यसको लागि
अब मैले गोपाल एकजना अब अग्रज होइन, अब सबैले चिन्छ धरानवासी, नेपालले चिन्छ होइन, गोपाल भण्डारी धरान 13, गोपाल प्रसाद हुन्छ नि श्रेष्ठ होइन, उहाँ चाहिँ डक्टर पनि हुन्छ फेरि गोपाल भण्डारी धरान 13 होइन। अनि चारजना एकजना राख्नु, सातजनाको समिति
ती व्यक्तिहरूलाई पत्राचार गरौँ, पत्राचार गरेर
नाम चाहिँ टिपिराख्नु न।
प्राध्यापक डाक्टर राजेन्द्र शर्मा,
डाक्टर गोपाल भण्डारी, अनि चाहिँ प्रायः हाम्रो गोपाल के अरे हाम्रो गोविन्द तुम्बा, अनि प्राचार्य अम्बिका सम्मान फे डाक्टर राजेन्द्र शर्मा सम्मान फे,
गोपाल प्रसाद श्रेष्ठ धरान 9,
गोकुल प्रसाद श्रेष्ठ धरान 9,
अनि प्रदीप सर,
प्रदीप भण्डारी पूर्व सभामुख।
गोकुल प्रसाद
बग्नु साथीहरू धेरै अल्मली छ, उहाँहरूले लेख्दा हुन्छ डाक्टर टङ्क नेउपाने,
गोविन्द तुम्बा, प्राध्यापक अम्बिका सोमाम्बे,
प्राचार्य होइन
प्राचार्य अम्बिका सोमाम्बे, गोकुल प्रसाद श्रेष्ठ,
डाक्टर राजेन्द्र शर्मा, डाक्टर राजेन्द्र शर्मा,
डाक्टर राजेन्द्र शर्मा,
राजेन्द्र शर्मा,
गोपाल भण्डारी।
मैले नाम टिपेको चाहिँ मैले सुने है त। प्राध्यापक गोपाल भण्डारी, डाक्टर टङ्क नेउपाने, अनि गोविन्द तुम्बा चाहिँ डाक्टर कि प्राचार्य?
गोविन्द सोमबाम्फे प्राचार्य।
प्राचार्य। अनि प्राचार्य अम्बिका सोमबाम्फे,
अनि डाक्टर गोपाल भण्डारी,
डाक्टर गोपाल भण्डारी र डाक्टर राजेन्द्र शर्मा।
कतिजना भयो सर?
6 जना।
एकजना महिला राख्नु।
कुन्ता शर्मा के?
त्यो महेन्द्र क्याम्पसको छ नि इन्दिरा मिश्र,
कुन्ता शर्मा, कुन्ता
कुन्ता दाजु एकजना कुन्ता शर्मा,
शर्मा, कुन्ता शर्मा,
महेन्द्र क्याम्पसको।
प्राध्यापक,
कुन्ता शर्मा हौ, कुन्ता शर्मा,
एउटा कुन्ता शर्मा,
प्राध्यापक
कुन्ता शर्मा
होइन, प्राध्यापक
के हो?
कुन्ता शर्मा क्या?
ल
अँ
ठिक छ। के अरे
साहित्यकार कुन्ता शर्मा।
उहाँहरूलाई पत्राचार गरेर एउटा बैठक बसेर के अरे टिम बनाइदिने है। ल अब हामी 17मा जाउँ है त। बिदा अनुमोदन सम्बन्धमा
कि त अब अर्कोमा जाउँ, अर्कोमा।
बिदा अनुमोदन सम्बन्धमा नेवार समुदायहरूले मनाउने गाई जात्रा सापारू पर्वको अवसरमा नेवार समुदायको भाषा कला संस्कृतिको सम्मान गर्दै मिति 81/5/4 गतेको फेरि त्यहाँ पनि आयो। नगर प्रमुख स्तरीय निर्णय अनुसार चाहिँ नि के अरे 81/5/4 गते बिदा दिएको साथै 81/5/13 गते बिहिबार विद्यालयबाट घर फर्कँदै गरेको भिक्टोरी स्कुलको कक्षा 9मा अध्ययनरत विद्यार्थी के अरे 14 वर्षीय रोशन लिम्बूको धरान 11 स्थित ऐश्वर्य मार्गमा ड्रेन तर्ने क्रममा अविरल वर्षाका कारण बाढीमा परी बगाएर मृत्यु भएकोले मिति 81/5/14 गते नगर प्रमुख स्तरीय निर्णय अनुसार मिति के अरे तपाईँको 81/5/14 गते शुक्रबार एक दिन धरान स्थित विद्यालयहरू बिदा दिएको हुँदा उल्लेखित दुवै बिदाहरू आजको बैठकबाट अनुमोदन गर्ने साथै भदौ 11 गते वडा 3 निवासी स्वर्गीय युजिन शाहीको अप्रत्याशित घटनाबाट ज्यान गएको हुँदा मृतक विद्यार्थीको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका साथ मिति 81/5/20 गते बिहिबार धरान स्थित सामुदायिक तथा संस्थागत विद्यालय बिदा दिने निर्णय गरौँ भन्ने छ।
मेयर साहब एउटा कुरा भनौँ, फेरि अनाथ नसुन्नु, बरु एक मिनट मौन धारण पनि गरौँ अहिले नै, हामीले गर्दाखेरि राम्रो पनि मेसेज जान्छ।
राम्रो पनि देखिन्छ।
बिदा त दिइसक्नुभयो, 5 लाख पनि दिइसक्नुभयो, अहिले निर्णय पनि भयो, एक मिनट मौन धारण पनि गरौँ।
ठिक छ, ठिक छ,
मौन धारण गर्ने
ठिक छ,
पहिला यो मौन धारण गरौँ है।
होइन होइन होइन, सकेपछि कि सुरुमै गर्नु पर्थ्यो।
अहिले सकेर गरौँ। र अब हामी विविधमा छिर्यौँ।
मेयर सर, अलिकति थोरै यो विविधमा प्रवेश गर्नुभन्दा अगाडि
विविध हजुर।
मैले अघि पनि सम्बोधन गरेँ, फेरि पनि सम्बोधन गरेँ, अहिलेबाट नमस्कार। म यो विविधमा छिर्नुभन्दा अगाडि दुईवटा एजेन्डा पनि पेस गर्न चाहन्छु। एउटा एजेन्डा भनेको करको विषयमा छ, अर्को एजेन्डा भनेको मोती भवनको विषयमा छ। हुन त हामीले करको विषय पारित गरिसकेका छौँ नगरसभाबाट, तर पनि हामी जनताको गुनासोलाई सम्बोधन गर्दै, जनताको मागलाई सम्बोधन गर्दै काम गर्नको लागि भनेर जनप्रतिनिधि भएर आएका छौँ। म मेरो तर्फबाट माफी पनि माग्न चाहन्छु। करको विषयमा, कर बढेको विषयमा मैले पनि हस्ताक्षर गरेका छु नगरसभामा, त्यसको लागि म माफी माग्न चाहन्छु। त्यो अध्ययन अलिक कम भए जस्तो लाग्यो मलाई करको विषयमा, अध्ययन नगरिकन सिग्नेचर गरेको छु। अहिले जनताले कर बढेको विषयमा कुरा उठाइरहँदाखेरि जनताका गुनासाहरू चाहिँ हामीले सम्बोधन गर्न सकेनछौँ कि भन्ने पनि लागिरहेछ। र यो केही जनताले कुरा उठाइरहेका करका विषयहरू छन्, जुन जस्तै सरसफाइका विषयहरू, व्यवसाय करका विषयहरू, बाल करका विषयहरू चाहिँ त्यो एकदम धेरै मात्रामा, धेरै प्रतिशतमा बढेको भन्ने गुनासोहरू आइरहेको छ। त्यसैले त्यो करका विषयमा एकपल्ट त्यसलाई चाहिँ अध्ययन गर्ने र संशोधन गर्नको लागि चाहिँ म प्रस्ताव पेश गर्न चाहन्छु। संशोधन गर्ने र त्यसलाई फेरि उहाँहरूसँग छलफल गरेर र त्यसलाई चाहिँ करको विषय, कर बढेका करहरूलाई चाहिँ संशोधन गर्नको लागि त्यो प्रस्ताव को रूपमा यहाँ आओस् भन्न चाहन्छु। उपमेयरज्यू राजस्व परामर्श समितिको संयोजक हुनुहुन्छ। उपमेयरज्यूलाई पनि मैले यो कुरा राखेका थिएँ बढेका करको विषयमा जनताले उठाएका कुराहरूमा उपमेयरज्यूलाई पनि आइसकिसकेका छ त्यो विषयहरू। त्यसैले यो कर संशोधनको प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। अर्को कुरा भनेको धरान उपमहानगरपालिका सांस्कृतिक रूपमा र कलाकारिताको रूपमा एकदम नेपालमै परिचित छ। त्यो मोती स्मृति भवन त्यो संस्कृति जगाउने, संस्कृति जोगाउने एउटा ठाउँ बनेको थियो। अहिलेसम्म पनि धरान उपमहानगरपालिकामा नाटक गर्ने ठाउँ, नाच्ने ठाउँ, के अरे कविता वाचन गर्ने ठाउँ धेरै पहिला हामी पनि त्यो कलाकारितामा लागिरहँदाखेरि एउटै मात्र भवन थियो, मोती भवन। त्यो मोती भवनको छुट्टै एउटा समिति छ, त्यसलाई हेर्ने, संरक्षण गर्ने र त्यो मोती भवनलाई चाहिँ अगाडि बढाउने छुट्टै समिति पनि छ। त्यो नगरपालिकामा बाहिर उहाँको आफ्नो संस्था नहुँदाखेरि, ठाउँ नहुँदाखेरि नगरपालिकाले चाहिँ ठाउँ दिएर बनाएको, तर त्यो समितिलाई पनि थाहै नदिकन मोती भवन भत्काइयो। त्यो मोती भवन त्यहाँ मोतीराम भट्टको शालिग पनि थियो। हिजो आज मात्रै हाम्रो एकजना दाइले हाल्नु भएको छ, त्यो घुरेनमा चाहिँ लगेर राखिएको रहेछ भनेर भन्नुभएको छ। त्यो समितिसँग छलफल नगरिकन मोती भवन भत्काउने चाहिँ नगरपालिकालाई त्यो आउँदैन, अधिकार छैन, किनकि त्यसको बेग्लै समिति छ, मोतीराम भट्ट स्मृति समिति भन्ने बेग्लै समिति छ, उसको मातहतमा रहेको चाहिँ त्यो मोती भवन थियो, तर त्यसलाई भत्काइयो। त्यसैले नगरपालिकाले त्यो मोती भवनलाई कहाँ संरक्षण गर्ने अनि त्यो मोती भवन कहाँ बनाउने र त्यो भत्काको विषयमा चाहिँ माफी माग्दै त्यो समितिसँग बसेर छलफल गरेर मोती भवनलाई फेरि कहाँ ठाउँ दिने भन्ने विषयमा चाहिँ छलफल र प्रस्तावका लागि म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
ए मनन गर्नै पर्छ। यो विविधका यी नम्बरहरू म पढेर सुनाइहाल्छु है।
होइन, त्यसलाई एजेन्डाको रूपमा, प्रस्तावको रूपमा पेश गरौँ न पहिला, विविधमा अरू कुरामा जाने भन्दा पनि ती कुराहरू विविधमा होइन मेयर साहब,
के अरे यस्तो हुन्छ, होइन यस्तो हुन्छ, यो एजेन्डा त्यसरी सबैले यो एजेन्डामा जाउँ त्यो एजेन्डामा जाउँ भन्ने भन्दा पनि त्यो एजेन्डालाई बरु नेक्स्ट उसमा लान सकिएला होइन। त्यसो भन्दा यहाँ सबैले एउटा एउटा एजेन्डा यहाँ लगाउँ भन्नु होला भरे होइन, त्यसले गर्दाखेरि त्यो त विधि अन्तर्गत भएन। विविधमा जाउँ है, कमा ल,
म अलिकति विविधमै हो।
कमा जाउँ।
होइन, हाम्रा एजेन्डाहरू पनि त एजेन्डाको रूपमा त आउनु पर्यो नि त, हाम्रो प्रस्तावहरू पनि।
होइन यो त्यो त त्यसको लागि त
कि मेयर साहबले ल्याएको मात्रै एजेन्डा हुने, हाम्रो चाहिँ नहुने हो र?
होइन, त्यस्तो होइन, के अरे एजेन्डालाई एप्रुभ गर्ने मैले गर्नुपर्छ नि, एप्रुभ त होइन। अनि मैले एप्रुभै नगरी यहाँ जसले पनि जे पनि एजेन्डाको रूपमा लेखौँ भन्नु थाल्यो भने त त्यो हुन्छ नि त। त्यो विधि गरौँ नेक्स्ट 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 मिटिङमा होइन, विधिवत रूपमा आओस् न, होइन र?
होइन, विधिवत रूपमा कसरी आउने? तपाईँले त माग्नुहुन्न, हामीले त अहिले विधिगत रूपमा दियौँ त कार्यपालिका बैठकमै, हाम्रा यी प्रस्तावहरू पनि एजेन्डाको रूपमा आउन् भनेर
त्यो त अब भोलि आउनुहोस् न त, हामी के आजै हो त अन्तिम दिन हाम्रो कार्यकालको?
त्यो भन्न खोजे होइन, तर हामीले राखेको प्रस्तावमाथि के गर्ने त त्यसो भए?
ए भोलि आउनुहोस्, बिहान आउनुहोस्, भोलि बिहान आउनुहोस् होइन, 10 बजी आउनुहोस् बिहान।
होइन, त्यो त एजेन्डाको रूपमा त आउनु पर्यो नि त। के हामीले भनेको कुरा एजेन्डा अर्को बैठकमा पेश गर्ने भनेर निर्णय लेख्नु पर्यो?
त्यसमा विविधमा छलफल हुन्छ होइन, विविधमा छलफल हुन्छ, त्यो तपाईँको उसले गरेर आउनुहोस् न है। अब त्यो मोती सुन्नु न, मोतीको भवन थियो, मोती भवन थियो, त्यो मोती भवन कसले भत्कायो, नगरपालिकाले माफ माग्नुपर्ने यस्तो कुराहरू छ होइन।
के गर मेयर साहबलाई लिखित रूपमा दिनुपर्ने एजेन्डा,
यो त जटिल कुराहरू लिएर आउनु भएको छ फेरि होइन।
होइन? यी एजेन्डाहरू अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर त निर्णय गर्दा भयो नि त।
नगरपालिकाले किन माफ माग्नुपर्ने, कोसँग माफ माग्नुपर्ने होइन। हाम्रो कम्पाउन्डभित्रको आफ्नो स्वामित्वको घरलाई डिसमेन्टल गरेर अर्को बनाउँदै गरेको स्थिति हो होइन र?
त्यो चिजहरू छन्। अब यो विषयमा त निकै लामो सोच विचार गरेर मैले उत्तर दिनुपर्छ।
होइन, ठिक छ, लामो सोच विचार गर्ने ठिक छ, तर यी एजेन्डाहरू चाहिँ अरू कार्यपालिका बैठकमा पेश गर्ने भनेर भन्नु नि त भइगयो त।
म त थाहा छैन, मलाई थाहा थिएन, मलाई थाहा पनि थिएन त्यो कहाँनिर थियो, त्यो भवन के त्यो के अरे शालिग कहाँनिर थियो भन्ने मलाई थाहा पनि थिएन। सुन्नु चाहिँ सुनेको थिएँ होइन। त्यो अब पुरानो घरमा त्यहाँ हाम्रो चाहिँ पुरानो डकुमेन्ट्स राख्ने के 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 एक खालको पुरानो खोद्रे सामानहरू राख्ने भनेर चाहिँ प्रयोग भइराखेको स्थिति पनि थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ यसको बारेमा मैले
तपाईँसँग डेलिगेसन आउँदाखेरि तपाईँले यही कुरा भन्नुभएको भन्ने कुरा पनि आइसकेको छ।
अध्ययन मैले गर्नै पर्छ होइन।
त्यसो यो एजेन्डा चाहिँ अर्को कार्यपालिका बैठकमा पेश गर्ने भनेर चाहिँ निर्णय गर्नु नि त भइगयो त।
अब त्यो कहाँ राखेको थियो, कुन त्यो एजेन्डै आएको छैन त। भोलि आउनुहोस्, भोलि आएर दिनुहोस् न त्यो एजेन्डा।
म राख्दैछु त,
सदस्यज्यू त्यसरी हुँदैन नि।
के लेखेर दिनुपर्ने हो?
यस, तपाईँले लेखेर दिनुपर्छ भोलि होइन। अनि मैले प्रशासनलाई तोप लगाइदिनु पर्ने हुन्छ होइन।
ए नलागिकन नहुने हो।
अनि विधि हुँदैन, त्यतिकै कहाँ हुन्छ? यहाँ त्यस्तो गीत गाउनु थाल्यो भने त मनको गीत त यहाँ कति छ।
हुन्छ मेयर साहब, भोलि लेखेरै तपाईँलाई प्रस्ताव पेश गरौँला।
हस्, धन्यवाद। के अरे ऊ धनञ्जयज्यू के